Thank you so much.
हङकोजालाई पनि धेरै धेरै धन्यवाद। नेपाल। सो राम्रो है। वाउ वाउ, यस्तो बबाल छ है ठाउँ चाहिँ। अहिले आएर चाहिँ स्वर्गमा आए जस्तो भयो। कति दामी ठाउँ हौ। यस्तो यस्तै त छ तिनजुरे रुखहरू। हेलो हङकोजा, खोइ कता हौ? हङकोजा। यता हाम्रो बहिनीलाई। ए हङकोजा आयो। आयो, भिडियो आयो।
असिना, यो के भन्नु? लाइन लागौँ, लाइन।
धन्यवाद।
अहिले खाने।
उता देउरालीमा गएर हामी ढुङ्गालाई पूजा गर्छौँ क्या। आमा, अहिले पो सास फेरि भयो जस्तो भयो। बढेर। कस्तो भइरहेछ अहिले?
यस्तै भइरहेछ।
टोली मुभ। टोली बागडोर, बाघको गुफा। कस्तो दामी छ है ठाउँ चाहिँ। Hello everyone, good morning, morning. Welcome and welcome back to my another vlog. So हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि एकदमै सन्चै छु। आजको स्पेसली भ्लग चाहिँ हजुरहरूले मेरो थम्बनेल अनि मेरो टाइटल देखेर पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको स्पेसली भ्लग चाहिँ के हुन्छ भनेर साथीहरू। सो आज चाहिँ हेर्न सक्नुहुनेछ म चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। तर पनि आज हेर्नुहोस् न, बिहान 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 बिहानै म चाहिँ आज जाँदैछु शिवपुरी। हामी चाहिँ हाइकिङ जाँदैछौँ साथीहरू। सबै सर, म्याम, मिस अनि मेरो बहिनी अनि बहिनीहरू अनि त्यसपछि साथीहरूसँग चाहिँ आज हामी क्लासको सबैजना मिलेर चाहिँ हामी जाँदैछौँ हाइकिङ। अनि यहाँ ससम्बु चौरमा चाहिँ मलाई बहिनीले कुरिराख्नु भएको छ। अनि अलिक हतार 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 भएको भएर चाहिँ म बोल्न पनि आत्तिरहेको छु क्या साथीहरू। अनि हेर्नु न, बाटो पनि यस्तो भइरहेछ क्या, पानी आएर कस्तो हुने हो है आजको हाइकिङ चाहिँ। म चाहिँ जाँदैछु। सो साथीहरू, अब भ्लग चाहिँ हेर्दै रहनु होला है, के कस्तो हुन्छ हाइकिङ भ्लग्स त राम्रो त एकदमै राम्रो हुन्छ। हजुरहरू को को पुगिसक्नुभयो, को को पुगिसक्नु भएको छैन, म चाहिँ फर the first time जाँदैछु। सो मेरो भ्लग चाहिँ हेरेर इन्जोय गरिदिनु होला साथीहरू। So stay tune guys.
दुई चारजना चाहिँ राम्रो उभ्नुपर्छ है।
अनि यहाँ
रिता आयो, रिता।
सबैजना तयारी हुँदैछौँ है गाइज।
रिता खै?
हाम्रो सर, अरे हाम्रो सर।
सो साथीहरू, हामी चाहिँ अहिले बुढानीलकण्ठमा आइसकिसकेको छौँ। अनि यहाँ बसबाट हामी सबैजना झरिसकेको छौँ। हाम्रो टोली चाहिँ यता हुनुहुन्छ, हेर्न सक्नुहुनेछ है त। अब चाहिँ हामी हाइकिङ जानको लागि पुरा सबैजना तयारी हुँदैछौँ। सो हेर्न सक्नुहुनेछ हजुरहरूले, आजको वेदर चाहिँ यस्तो छ। अब कता जानुपर्ने थाहा छैन है मलाई चाहिँ, तर हेर्न सक्नुहुनेछ यहाँ चाहिँ डाँडा, स्तूपा कस्तो दामी। यहाँ चाहिँ यस्तो डाँडा काँडा छ है। सो हेर्न सक्नुहुनेछ। सो अब चाहिँ हामी जान्छौँ।
लाइन लागौँ, लाइन।
धन्यवाद।
हातमा राखिराख्ने।
हातमा राखौँ, हातमा राखौँ। धन्यवाद भाइ। मिल्दैन।
अहिले खाने होइन है।
ल, यस ग्रुपबाट कोही पनि नछुट्यौँ है।
ओके।
आएर बस्दा हुन्छ।
पानी पनि बाँडिदिनु। पानी पनि हुन्छ नि है। पानी एक एकवटा लिनु होला पानी। ए पानी किन बाँड्नु पर्यो? ए पानी लिनु।
अहिले यहाँ खाजा खाने अनि त्यसपछि चाहिँ हाइकिङ जाने। हजुर हाम्रो टोली, हेलो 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 भाइ, नेल पोलिस हो? ए भगवान। टोली
बाहिर मान्छे हाल्यो क्या? बाहिर मान्छे हाल्नु नहुने नि त, मैले भने होइन।
के के पाकेको छ?
हामी उठेर जाउँ क्या?
हेलो, यहाँ बसिसक। म कहाँ बस्ने? म यहाँ बस्छु ल। कति बेला आउनुभएको?
चिनिन्छ होइन सबैको नाम टिप्नु। अहिले यहाँ खाने जतिको छुट्टै नाम टिप्नु त।
कस्तो भइरहेछ अहिले?
यस्तै भइरहेको।
के यस्तै भन्नाले चाहिँ कस्तो?
पानी पर्न आँट्यो, पानी झर्दैछ एउटा एउटा।
ए अब चाहिँ हामी यहाँबाट चाहिँ हामी यहाँसम्म चाहिँ बसमा आइसकिसकेको छौँ सबैजना यहाँ टिम। अनि यहाँ हामी चाहिँ सबै पार्किङ एरिया यहाँ। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ पैदल यात्रा जाँदैछौँ शिवपुरी, के अरे शिवपुरी के भन्छ, शिवपुरी मन्दिर पनि छैन, के छ के छ थाहै छैन। सो अब हामी चाहिँ यहाँबाट जाने बाटो चाहिँ मेन गेट चाहिँ त्यहाँ, अनि टिकटहरू काट्ने अब यतै होला सबै। अब यहाँ चाहिँ हामी चाहिँ जान्छौँ पैदल यात्री, पैदल यात्रा हाइकिङ। टोली मुभ, टोली मुभ भने हो क्या। सो गाइस टोली मुभै टोली मुभ। ल उहाँ तल सामानहरू। सो गाइजहरू हामी चाहिँ अहिले यहाँ मेन गेटमा छौँ, त्यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले। के भयो? गेट हेर्दै बस्नुहुँदैछ त, पानी पो पर्न लाग्यो त। जङ्गलको फेदमा आइसकिसकेको छ है हामी चाहिँ टक्क। यहाँ चाहिँ मेन गेट त बन्द छ। फाइनली साथीहरू हामी चाहिँ हेलो हेलो,
हामी चाहिँ शिवपुरीतिर लागेको है।
हजुर स्वागत छ हजुरहरू सबैजनालाई। हाइकिङ
सुरु भइसक्यो,
सुरु भयो, सुरु भयो। हामी चाहिँ फाइनली गेटबाट छिरिसकेको छौँ। यता चाहिँ हाम्रो मेन गेट। चढ्दैछौँ है यहाँ साथीहरू हेर्नु सक्नुहुनेछ, टक्क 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 यस्तो छ है भर्याङ चाहिँ। अब लागि है हङ्कोजा टिम, हेलो हेलो हङ्कोजा टिम। ओ माथि आँखाले भ्याइँदैन है गाइजर हाम्रो टिम चाहिँ। हामी यहाँ चेकमा बस्यौँ नि त अलिक लास्टमा। टिम ए न कस्तो भयो गाइज? आमामामा हाम्रो टिम त के हो, क्यामेरामा क्याप्चर गर्नै सकिँदैन त हौ।
अहिले हिँडेको 5 मिनट भयो, सास फुल्न थाल्यो। गाइस, यो एक्सट्रिम ड्रिङ्क खानुपर्छ।
आयो हङ्को चाहिँ आयो।
डाँडा जाने हो।
मैले बोर्डै देखाउन बिर्सेछु तपाईँहरूलाई, बोर्ड पनि देखाइदिन्छु है त। ट्याक्क लगाएर पढ्नु होला।
छोडेर हिँड्दैछौ भनेर फेरि रिसाउने हो कि के हो के हो नि?
हिँड हिँड त
बा त्यस्तो मनमा हुँदैछ भने भन्नु है, म आउँछु।
अब मेरो अनुहार मात्र धेरै आयो, उता फर्काउँछु ल।
मालिङ्गोको बोट, मालिङ्गो गो काटे नि लै लै बिना यो बाजा भने। घर होइन माथि कहाँ छ? चुचुरा छ कि छैन माथि डाँडामा? त्यहाँ गएर लगेर चटपटे बनाउनलाई मजाले खानुपर्छ। कस्तो झ्याउकुरी करा। झ्याउकुरी कराएर कानै दुखिसक्यो मेरो चाहिँ। अनि हजुरहरूले त हेर्न सक्नुहुन्छ मालिङ्गोको बोट। झर्ना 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 है, झर्ना अगाडि झर्ना झर्ना। आम्मामामा झ्याउकुरीको आवाजले केही सुनेको छैन। झर्ना झर्ना झर्ना। झर्ना अञ्जली बुनु झर्ना हौ।
रेबिका म्याम खै?
कता हो कता?
मैले गर्दा हो, उसले गर्दैछ।
तिन पानी, तिन पानी चाहिँ होइन है साथीहरू। रक्सी तिन पानी हुन्।
खै हो बिरको?
बिरको
के खान्छ होला हौ?
सिमरन नानी,
सिमरन सिमरन।
भगवान् जस्तै अनि ढुङ्गालाई उता देउरालीमा गएर हामी ढुङ्गालाई पूजा गर्छौँ क्या।
किन भन्नु न, सातो नजाओस्, यात्रा सफल होस्, बाटोमा हिँड्दा केही नहोस्, सुरक्षित पुगियोस् भनेर। आमा, अहिले पो सास फेरि भए जस्तो भयो, बढेर। बियर बियर कति केयर गर्नुभएको भाइ। बाटो यस्तो छ, गुराँस घारी छ, तर हामी चाहिँ यहाँ यस्तो उकालोमा यस्तो मजाले हिँडिरहेछौँ है। बाटो पनि खतरा छ। अनि आजको हाम्रो पैदल यात्रा चाहिँ लगभग लगभग हामी चाहिँ कहाँ आइपुग्यौँ भनेर चाहिँ हामीलाई थाहा छैन। अनि हामी चाहिँ बिच बाटोमै यहाँ अलिक थाके थाके जस्तो महसुस पनि फिल भइरहेको छ। अनि सास पनि बढिरहेछ। अनि उकालो बाटो पनि हिँड्ने बाटो न के अरे हिँड्ने बानी नभएको भएर चाहिँ धेरै गाह्रो भइरहेको छ। अनि बाटो चाहिँ यस्तै मात्र छ धेरै जस्तो, तर यो सबै रुखहरू चाहिँ गुराँसको बोट हो। अनि कोही चाहिँ रहेछ यहाँ चिलाउने, अनि सल्लाह घारी। तर सास बढेर बोल्न पनि सकेको छुइनँ। भिडियो गर्दै भ्लग गर्दै बोल्दा अनि हिँड्दा चाहिँ झन् धेरै गाह्रो हुँदो रहेछ उकालोमा। यता माथितिर हेर्दा चाहिँ दिउँसो रात परे जस्तो भइरहेछ। यता माथि चाहिँ यस्तो बाटो छ। मालिङ्गोको बोट यहाँ यति धेरै छ मालिङ्गोको बोट, जसमा के अरे जङ्गलै ढाकिएको छ। यहाँ चाहिँ गुराँस फुल फुल्ने टाइममा हामी आयो भने चाहिँ जोसुकै आए पनि यो चाहिँ तिनजुरेको ठ्याक्कै याद आउने रहेछ। तिनजुरेमा पनि यस्तै छ गुराँस घारी, वनै गुराँस, बाटै गुराँसको छ। यहाँ पनि त्यस्तै लाग्यो मलाई चाहिँ। यो ठाउँमा आउँदा चाहिँ तिनजुरे आए जस्तो जस्तो पनि मेरो मनमा चाहिँ फिल भइरहेछ, तर सास बढिरहेको छ। अनि यहाँ चाहिँ बाटोमा आउँदा आउँदा हिँड्दा हिँड्दै यहाँ चाहिँ देउराली मन्दिर, नाग राजा नागरानीको मन्दिर पनि रहेछ यता। अनि यस्तो छ वरिपरि यताको भ्यूहरू। अनि बोल्न चाहिँ गाह्रो भइरहेछ साथीहरू, त्यति धेरै मैले आज भिडियो पनि बनाएको छैन है। हिँड्दै भ्लगहरू भिडियोहरू बनाउनलाई चाहिँ गाह्रो छ, सास बढेर। सास बढो। यता हाम्रो बहिनीलाई गीत गन्काएर हिँड्या हिँड्नै छ। त्यसो र
एन्जला युट्युब च्यानलमा आउँछ होइन?
आउँछ नि सर, एन्जला युट्युब च्यानलमा लाउनु परिहाल्छ। यस्तो के भन्छ, जन्मिएर बुढेसकाल लाग्न आँटिसक्यो, तर जिन्दगीमा यसरी हाइकिङ चाहिँ कहिले पनि आएको थिएन है। हामी चाहिँ, म चाहिँ अरू चाहिँ तपाईँ आउनुभएको थिएन थिएन होइन? म पनि थिएन। सर आउनुभएको त थिएन?
मेरो दोस्रो चोटि हो, मेरो दोस्रो चोटि हो।
हजुर? ए, मेरो चाहिँ फर the first time हो।
हामीले यता सिमबारीबाट आएको थियौँ।
ए
यसपालि चाहिँ यता नगानखानबाट सुरु गरियो, पहिले चाहिँ सिमबारीबाट यता आएको थियौँ।
हजुर हजुर सर। ए हजुर सर।
यतै रुट्यो कि त्यो हुँदै यो लामो रुट छ यस्तो छैन कि, तर अब कोही यताबाट भर गोदावरी निक्लिन्छन्, कोही गोदावरीतिरबाट
हजुर सर। हजुर सर। हजुर सर। यो माथि डाँडादेखि सर? ए हजुर
यता निक्लिन्छन्। लामो रुट छ, यो सकिँदैन हिँडेर।
हजुर सर, धन्यवाद सर। हजुर, बाटो त फेरि यस्तो बबाल छ नि, सपनामा पनि यस्तो त देखेको थिएन हौ मैले त।
त्यो भए पनि रमाइलो भइरहेको छ।
हजुर सर, एकदम रमाइलो।
हामीले खाएको पस्नु भयो कि।
हजुर सर।
खाजा त जानु आँटिसक्यो होला हौ सर, अब त तल खाएको खाजा।
पुरी अनि पकौडाहरू त बोकेको छ नि, त्यो भाइकै तर त उतै छुट्यो।
हजुर, ए तलतिरै रहनुभयो? ए
भाइहरूले खाने भयो।
आज चाहिँ
माथि माथि पुगेर झर्नु भएको तपाईँहरू? कति टाढा छ हो?
हजुर 2 घन्टा जति लाग्छ। म दुई भगवान्
2 घन्टा लाग्छ है। तपाईँहरू यही उकालो गएर यही फेरि यही बाटो झर्नु भयो हो? अर्को बाटो?
अर्को बाटो थियो अरे नि त, सर्टकट बाटो। ऊ अञ्जली बहिनीले भन्नुहुँदै थियो नि त, होइन बुनु? सुन्नुभयो पऱ्यो नि त गीतको तालमा। कस्तो दामी हौ, आमामा गोरे भन्दै भिडियो बनाएर हुन्छ नि त मान्छेले, गोरे हुँदैन। यस्तोमा त किचकन्डीहरू पनि हुन्छ अरे नि त होइन?
2 घन्टा हिँडौँ।
2 घन्टा हिँड्नु है, 2 घन्टा हुनु सिमरन बुनु। यस्तोमा त किचकन्डी आयो भने के गर्ने सिमरन भन्दै। ओहो कति दामी ठाउँ हौ। मलाई यस्तो यस्तै ठाउँमा आउनु मन लाग्छ। यस्तो यस्तै त छ तिनजुरे रुखहरू, तिनजुरेको डाँडै डाँडामा। गोरे। हजुर
कसले चढायो माया लाउने माया यो कान्छी
फ्रुटी तपाईँकोमा कतिवटा थियो? सिमरन बुनुको लिउनु भयो छैन? ए खोइ बनाउन, कहाँ बनाउने?
भन्छु गोरेमा के
गोरे भनेर हुरुरु कुद्ने।
सेल्फी स्टिक देख्नुभयो कसैले?
ए गोरे बचाऊ।
ए हेलो, मेरै हो
हेलो हङकोजा, खोइ कता हौ हङकोजा? खोइ कहाँ हो हङकोजा?
म पनि आउँदैछु है गोरे भन्दै।
हजुर आउँदै हुनुहुन्छ। यस्तोमा चाहिँ बनाउनु पर्ने हो क्या,
के यस्तोमा भिडियो एकछिन पछाडि बस्नु, यस्तोमा क्या राम्रो आउँछ।
यस्तोमा दामी आउँछ नि।
यो खिच्नु त तपाईँको
ओ बागडोर, बाघको गुफा। पुरा ग्रुपिङ चाहिँ यता फोटोसुट भइरहेको छ। यहाँभित्र चाहिँ म हेरेको छुइनँ। यहाँ चाहिँ बागडोरको ठुलो बोर्ड छ यता। अनि यता चाहिँ सबै हाम्रो ग्रुपहरू फोटोहरू खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ शिवको मन्दिर,
फिल्ममा फोटो फिल्ममा
यस्तो दामी छ है ठाउँ चाहिँ।
भयो, चढाउँदा भयो।
आफूमा म दिमागतिर
यता जाने हो कि?
उनी म्याम खिचे पनि त फोटोबाट मात्रै शिवखोरी 25 देखि 40 अब
आमामामा त्यत्रो माथि
यो खिच्ने यो पनि।
बाटो चाहिँ यस्तो छ, अझै बाँकी छ। हामी चाहिँ धेरै माथि आइसकिसकेको छौँ अहिले चाहिँ। गल्नु भयो कि के हो? गलियो गलियो। कस्तो भइरहेछ त, मजा आइरहेछ, सास बढिरहेछ होइन? कस्तो चराको गुँड जस्तो हो यो मालिङ्गको। यो चराको गुँड हो कि झ्याउ हो? चराको गुँड जस्तो झ्यासमिस। यस्तो बाटो त हरायो त हौ। मालिङ्गको बोट खतरा छ त हौ बाटो। आउनु न।
भोलि चाहिँ लोकल भाले खानुपर्छ अनि मात्रै पक्का।
दिउँसो रात परे जस्तो ठाउँ। कोहिरो झ्याउ पलाए जस्तो छ मालिङ्गोको बोटमा। लेक ओभरै लेक लेक यस्तो छ। आम्मामामामा। जुका पनि लागिरहेको छ ठाउँ ठाउँमा। अँधेरो। रुख यस्तो, रुख चाहिँ सबै यस्तै मात्र छ, झ्याउ पलाएको। बादलले बादल, उसु सुसु कुहिरो वारिपारि टुसारो जस्तो पानी पनि परिरहेछ। कस्तो भइरहेछ हौ। पानी पुरा टुसारो भन्छ होइन,
यो तुसारै झरेको भन्नु होला, यो पानी परेको भए त पुरै
टुसारो होला। पानी परेको भए त पुरा पानी आउने, टुसारो। गाह्रो गाह्रो है, गाह्रो
गाह्रो छ।
अझ मलाई गाह्रै भयो।
गाह्रो
हो, अन्तिम भयो।
गाह्रो गाह्रो।
आइसक्यो, अब त 5 मिनट हो, बढी छैन।
अब मात्र 5 मिनट टुसारो। वाउ कस्तो दामी, हजुर कस्तो राम्रो है। वाउ वाउ यस्तो बबाल छ है ठाउँ चाहिँ। अहिले आएर चाहिँ स्वर्गमा आए जस्तो भयो। हेभेन हेभेन अरे। My God. हजुर हामी गन्तव्यमा आइसकेका छौँ हो कि होइन?
गन्तव्यमा आइसक्यौँ भन्ने
मलाई लाग्छ यहाँनिर त छैन कि के हो। लु आउनु आउनु। हामी शिवपुरी डाँडा आइसकिसकेपछि चाहिँ चटपटे पार्टी
हाल्ने यो पनि सबै काटेर
सबैभन्दा ठुलो उपलब्धि त यहाँ यहीँ परेको छ।
टिम।
ऊ त्यो बाजेलाई चाहिँ दर्शन नगरी नजानु है,
ऊ यहाँ थोरै काट्दैन त बहिनी।
रिसाउँछ फेरि बाजे, रिसायो भने रातभरि सपनामा, रातभरि सपनामा आउँछ नि फेरि,
केही गर्दैन।
भरे सपनामा आउँछ, दर्शन
आयो भिडियो आयो।
असिना यो के भन्नु, तुसारो झरेको होला हौ।
आजको हाम्रो चना चटपटे, आजको हाम्रो खाना। अघि खाजा खाएर चाहिँ हामी
फेरि चटपटे खाँदैछौँ।
हिँडेका थियौँ हाइकिङमा। अनि हामी चाहिँ अहिले शिवपुरीको टपमा बादलको फेदमा आएर चाहिँ
ल मिठो मिठो।
टक्क लाएर मिठो मिठो चना चटपटे खाँदैछौँ।
चक्कु तपाईँसँग छैन? त्यो काँक्राहरू हाल्नु अलिकति काटेर कति हाल्नु
हजुर नहालौँ हौ, होस् होला, छुट्टै खानुपर्छ होला।
टिपेर हाल्नु काँक्रा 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 छ त
कस्तो मिठो चना चटपटे।
मेरो फ्रुटी तपाईँ ऊ पनि खानुभयो?
फ्रुटी हामी त बाटोमै खानु खानु।
हो।
के थियो? मासु भातै थियो, भातै थियो,
तर चाहिँ चटपटे खाइयो।
अनि त्यस अरू खै म त फेरि गाई जमाने दिइहाल्छु है फेरि।
हङ्कोजा टिम, हङ्कोजा टिम।
होइन कुवा मामा हो नि हाम्रो।
ओह्रालोको दृश्य चाहिँ यस्तो हुन्छ क्या, के त्यो हेर्नै पाइँदैन, बाटो नहेरेर लडिन्छ।
ओह्रालोको बाटो दामी, बाटो नहेरी चिप्लेर गमरङ गुमरुङ जाला भन्ने डर। मालिङ्गोको बोट कति धेरै हो भगवान। हजुर ओह्रालोमा चाहिँ अलिक म चाहिँ खुट्टा काम्छ कि ओह्रालोमा अलिक उकालो जति हिँड्नु सक्दिनँ। वाउ कस्तो दामी ठाउँ है साथीहरू। फर the first time यस्तो राम्रो ठाउँमा आएको चाहिँ है हामी हाइकिङमा आएको छौँ हङ्कोजा टिम। अनि हामी चाहिँ माथि शिवपुरीको टपदेखि चाहिँ अहिले हामी चाहिँ ओह्रालो झरिरहेको छौँ। यस्तो राम्रो छ है बाटोहरू, हेर्न सक्नुहुनेछ हजुरहरूले। वा, ओह्रालोमा खुट्टा कामे तापनि हिँड्नुको छुट्टै मजा आएको छ। अनि सुनसान, कस्तो रमाइलो भइरहेछ। हल्का पानी पनि परिरहेछ, तर पनि एकदम रमाइलो भइरहेछ। हाम्रो टिमहरू चाहिँ सबैजना अगाडि जानु भइसक्यो। हामी चाहिँ फोटो भिडियो गर्दै गर्दै हामी चाहिँ चारजना झर्दैछौँ। यस्तो दामी ठाउँ छ साथीहरू, यस्तो दामी ठाउँ सपनामा पनि यस्तो ठाउँमा चाहिँ म पुगेको थिएन है। यस्तो राम्रो छ है, यस्तो बाटो पनि दामी छ, ठाउँ पनि यस्तो राम्रो छ। यता साइडको भ्यूहरू यस्तो दामी छ, रुखहरू चाहिँ अरूभन्दा पनि है यस्तो दामी छ रुखहरू, झ्याउ पलाएको रुख, तर धेरै राम्रो रहेछ हौ शिवपुरी हाइकिङ। कोही हाइकिङ गर्न चाहनुहुन्छ भने शिवपुरी आउनुहोस् है साथीहरू, यस्तो दामी ठाउँ छ। बाटो पनि बब्बाल छ है ओह्रालो झर्नलाई, यस्तो टक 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 भर्याङमा चढे जस्तो टक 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 टक, यस्तो राम्रो छ है साथीहरू। अगाडि चाहिँ हाम्रो टिम अनि सबै टिमहरू चाहिँ अगाडि जानुहुँदैछ। हामी चाहिँ हल्का त्यहाँ मन्दिर रहेछ, अनि मन्दिरमा यसो फोटो भिडियो गर्दा चाहिँ अलिकति हामी पछाडि पड्या मात्र हो। तर हेर्नुहोस् यस्तो दामी ठाउँ, वा वा वा, यस्तो राम्रो हो। जता हेरे पनि, यता फर्के पनि यस्तो छ, मासतिर फर्के पनि यस्तो, साइडमा फर्के पनि यस्तो, तलतिर फर्क्यो भने यतै। अनि बाटोहरू पनि दामी, बस भर्याङ चढे जस्तो सिडी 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 सिडी, दामी छ है। Oh my God, दामी। हल्का पानी परेको भएर म चाहिँ यहाँ हेर्नुहोस्, यहाँ कस्तो भएन त हौ, यस्तो छ मेरो हालत, ओह्रालोको हिँड्नुको हालत यस्तो छ। तर ओह्रालो हिँड्नु उकालो हिँड्नुको हाइकिङ गर्नुकै छुट्टै मजा छ है गाइज। आम्मामामा, जति हिँडे पनि यस्तो, जति हिँडे पनि यस्तो। 4 घन्टा हिँडेपछि हामी चाहिँ अहिले ओह्रालो झरिसकेका छौँ। खाजाहरू, चाउचाउहरू, चटपटीहरू खाइपिई गरेर चाहिँ हामी ओह्रालो झर्दैछौँ। दामी छ है आजको हाइकिङ, बब्बाल छ है आजको हाइकिङ, बब्बाल बब्बाल बब्बाल। वाउ, कटुसको बोट हो कि? कटुसको बोट पनि रहेछ त हौ यहाँ त, होइन? कटुसको बोट। अञ्जली बुनुको पोजिसन खतरा छ। मासतिरको दृश्य चाहिँ यस्तो छ है। तर दिउँसो 3 बजेको होला सायद, अहिले रात परे जस्तो छ। पानी पनि आउनु थाल्यो है जङ्गलमा, पानीको मात्र छ है यहाँ चाहिँ आवाज, हाम्रो अनि पानीको, अरू कसैको आवाज छैन यहाँ, किनभने एकदम सुनसान छ। चराचुरुङ्गी पनि अहिले केही कराएको छैन, झ्याउकुरी स्याउकुरी किरा फटेङ्ग्रा पनि। अहिले चाहिँ हामी मात्र सिर्फ चारजनाको आवाज। तर दामी छ है, दामी। आम्मामामा। वाउ, जङ्गल त क्या दामी। यस्तो सिन चाहिँ, यस्तो रुखहरू चाहिँ लगभग लगभग 2 घन्टा भइसकिसक्यो। अब सबै कुरा क्यामेरामा, भ्लगमा क्याप्चर, के अरे, क्याप्चर गर्न सकिँदैन है। ओह्रालोमा खुट्टा पनि काम्छ, हिँड्नुपर्ने पर्ने हुन्छ। त्यसकारण चाहिँ अब कतिपय भिडियोहरू चाहिँ छुटिरहेछ। तर पनि जति पनि अहिलेसम्म हामी हिँडेको छौँ माथि शिवपुरी डाँडादेखि, अहिले चाहिँ यस्तै मात्र दृश्य छ है, यस्तै मात्र, सबैतिर यस्तै मात्रै। वाउ, कस्तो राम्रो ठाउँ, बाटो त्यस्तै छ। सो साथीहरू, अब चाहिँ हामी झर्दैछौँ। चार्ज पनि मेरो चाहिँ अब अलिकति फोनमा सकिया भएर चाहिँ यहाँ हल्का चार्ज लाउँदै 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 भिडियो बनाइरहेको छु। यस्तो दामी छ है, दामी छ। अब चाहिँ हामी निकै तल झरिसकेको छौँ, लगभग लगभग 2 घन्टा ओह्रालो झर्न लागिसक्यौँ। उकालो चाहिँ अघि 3.5 घन्टा, लगभग 4 घन्टा हामी माथि 2700 हाइटमा हामी पुगेर झरिसकेको छौँ। अहिले चाहिँ यस्तो दामी छ, वरिपरि दामी ठाउँ छ है, दामी ठाउँ छ।
हो हामी डाँडा गाउँ चाहिँ नजाने, त्यसो भए यता लाग्नु पर्यो होइन?
मन्दिर यहाँबाट डाँडा गाउँतिर गयो भने चाहिँ छ के अरे झर्ना।
हेरौँ त।
अब त कसैले
हामी चाहिँ हाइकिङबाट आइसकिसकेको छौँ। अनि गेट पनि अब सबैजना हामी चाहिँ घर जाँदैछौँ। अनि एकदमै पानी पनि परिरहेको छ। अनि अब हामी चाहिँ घर जाँदैछौँ बसमा। अनि हाम्रो बस चाहिँ तल वेट गरिराख्नु भएको छ। अनि बस चाहिँ तल छ अनि पार्किङमा। अनि सबैजना झरिसक्नु भइसक्यो। अहिले चाहिँ माहौल यस्तो छ, सो हेर्न सक्नुहुनेछ। शिवपुरी हाइकिङ कस्तो भयो आजको हाइकिङ? रमाइलो भयो है, सोचे भन्दा पनि धेरै रमाइलो भयो हाइकिङ चाहिँ गाइजहरू। एकदमै धेरै हिँड्यो डुल्यो। लगभग कति घन्टा? 4 गुणा 8, 8 घन्टा है गएदेखि अब ननस्टप हिँड्नु मात्रै। अनि अब जानु 4 आउनु 4 गर्दा झन् झनै होइन, 8 घन्टाकै हाराहारीमा चाहिँ हामी अब आइसकिसकेको छौँ। अब चाहिँ घर जाँदैछौँ। यस्तो पानी परिरहेछ है, हामी चाहिँ छाता ओढेर अब बसतिर लाग्यौँ। अब घर जानलाई तर्खर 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 यस्तो भइरहेछ। अनि यता चाहिँ बहिनीको हालत यस्तो छ, कक्रक राशि। हामी चाहिँ अहिले भ्याली पब्लिकमा बसबाट झरेर चाहिँ आइसकिसकेको छौँ। हामी चाहिँ आज बब्बाल हाइकिङ गएको थियौँ शिवपुरी। अनि म चाहिँ खासै त्यस्तो मलाई चाहिँ भएन, म चाहिँ टक्काटक यसरी पनि हिँड्न सक्छु कि केही भएको छैन। अनि सो साथीहरू, पानी परेर एकदमै बिजोग भयो। अनि अहिले पनि पानी परिरहेछ। अनि सो अब चाहिँ हामी घर जाँदैछौँ। सो साथीहरू, एकदमै दामी भयो हाइकिङ। कस्तो भयो तपाईँको?
रमाइलो भयो, तर मलाई खुट्टा दुखेर मर्न लाग्यो।
त्यही प्रब्लम चाहिँ खुट्टाको मात्र हो है, अरू चाहिँ सबै राम्रो छ। वन जङ्गल पाखा पखेर सबै हेर्न पाइयो, डुल्न पाइयो, घुम्न पाइयो, अनि एकदमै हिँड्न पाइयो, खुसी लाग्यो। कति बाइक स्कुटी गाडीमा मात्र हिँड्ने होइन, कहिलेकाहीँ त यसरी पैदल यात्रा पनि हामी हिँड्नुपर्छ। एकदमै स्वास्थ्यको लागि चाहिँ एकदम दामी राम्रो हुन्छ। अनि अब चाहिँ हामी के भयो, केही भन्नुहुन्छ? हङ्कोजालाई केही भन्नुहुन्छ कि मान्छेलाई केही भन्न चाहनुहुन्छ भने भन्नु, होइन भने म इन्ड गर्छु।
Thank you so much.
हङ्कोजालाई पनि धेरै धेरै धन्यवाद, हङ्कोजा नेपाल। सो अब चाहिँ हामी छुट्ने बेला पनि आउन लागि यहाँ बुनुसँग। अब म भ्लग पनि इन्ड गर्छु। अनि पानी परेर यहाँनिर अलिकति क्यामेरा पनि यहाँ छिरछिर छिर हुँदैछ जस्तो लागिरहेको छ क्या पानीको थोपाले। अनि सो हामी चाहिँ यहाँ ससम्बु चौरमा आइसकेको छौँ। अब साथीहरू, एकदम दामी भयो, भ्लग चाहिँ दामी आउँछ। सो अब हजुरहरू सामु फेरि अर्को पनि नयाँ भ्लग ल्याउने बाचाका साथ यो भ्लग एन्ड भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई गरिदिनु ल।
Bye bye.
Bye bye bye. Thank you for watching my video. Bye bye everyone. Keep support me, keep watching, keep loving. Bye. छाताले भएन। बाई।